निकोदेमसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। निकोदेमस चाहिँ उनी इस्राएलका अति प्रसिद्ध नाम चलेका धर्मगुरु पनि थिए, जुन हामी 10 पदमा येशूले भन्नुभएको अभिव्यक्तिलाई हेऱ्यौँ भने हामी त्यो कुरा थाहा गर्न सक्छौँ। निकोदेमस चाहिँ उनी फरिसी थिए, उनी चाहिँ व्यवस्थाको शिक्षक धर्मगुरु थिए। त्यति मात्र नभइकन उनी यहूदीहरूका महासभाका एक सदस्य थिए। यहूदीहरूको महासभामा 70 जना मानिसहरू चाहिँ सदस्यको रूपमा रहन्थे। ती 70 जना मध्ये उनी एक थिए। उनी एक यहूदीहरूका शासक पनि थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। अनि यहाँ निकोदेमस चाहिँ रातको समयमा आउनुभएको छ। उहाँ चाहिँ एकदमै नाम चलेको इस्राएलका प्रसिद्ध धर्मगुरु हुनुहुन्थ्यो। अनि एउटा प्रसिद्ध धर्मगुरु दिनको समयमा आउँदाखेरि चाहिँ उहाँलाई शर्मको कुरा थियो भने अर्कोतिर उहाँका सहकर्मीहरू फरिसीहरू चाहिँ उनीसँग चिडिने डर पनि थियो। अनि त्यो कारणले गर्दाखेरि निकोदेमस चाहिँ येशू कहाँ रातको समयमा आउनुभएको छ र येशूलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। तर यहाँ निकोदेमसले सहर्ष स्वीकारेका छन् येशू चाहिँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ भनेर, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। यरूशलेममा निस्तार चाडको अवसरमा उहाँले धेरै किसिमका चिन्ह र चमत्कारहरू गर्नुभएको थियो। हुन त यो समयसम्म आइपुग्दाखेरि काना सहरको विवाह भोजमा पानीलाई दाखमद्यमा बदल्नु भएको कुरा मात्र यहाँ पुस्तकमा रेकर्ड गरिएको छ। तर वास्तवमा यूहन्नाको सुसमाचारमा 7वटा चिन्हहरू मात्र रेकर्ड गरेको छ। तर यूहन्ना 20:30 यूहन्नाले लेख्नु भएको छ, उहाँले धेरै आश्चर्य कर्महरू चिन्हहरू गर्नुभएको थियो र कतिपय कुराहरू चाहिँ हामीले पुस्तकमा रेकर्ड गरेका छैनौँ। अनि त्यो कारणले गर्दाखेरि त्यो निस्तार चाडको अवसरमा यरूशलेममा येशूले गर्नुभएको त्यो आश्चर्य कामहरू अनि चमत्कार अनि चिन्हहरू चाहिँ निकोदेमसले देखेका थिए। अनि त्यही कारणले यहाँ भनेका छन्, तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले त्यसलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। र यहाँ ढिलो नगरिकन येशूले यो वार्तालापलाई अगाडि बढाउनु भएको छ। यो निकोदेमस के कुरा चाहिँ जान्नको लागि यो रातको समयमा मसँग आउँदैछ भन्ने कुरा येशूलाई स्पष्टसँग थाहा थियो। निकोदेमसको हृदयमा भएको कुरा उहाँलाई थाहा थियो। त्यही कारणले गर्दाखेरि उहाँले सिधै निकोदेमसलाई भन्नुहुन्छ, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँ परमेश्वरको राज्य देख्न सक्दैन, परमेश्वरको राज्य देख्ने कुराले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने कुरालाई बुझाउँदछ। परमेश्वरको राज्यमा प्रवेश गरेपछि मात्र परमेश्वरको राज्य देख्न सकिन्छ भन्ने कुरालाई यहाँ बुझाउन खोज्नु भएको छ। अनि परमेश्वरको राज्य भन्दै गर्दाखेरि चाहिँ अनन्त जीवन पाउनु भन्ने हामीले यहाँ बुझ्नुपर्छ, किनकि यो खण्डको अन्तमा गएर येशूले आफ्नो अभिव्यक्तिलाई अनन्त जीवनको भागीदारको विषयमा बताउनु भएको छ। त्यो हुनाले परमेश्वरको राज्य देख्नको लागि चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ र परमेश्वरको राज्यमा प्रवेश गर्नु भनेको चाहिँ अनन्त जीवन पाउनु हो र त्यो कुरालाई चाहिँ यहाँ येशूले बताउँदै हुनुहुन्छ। अनि निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? यहाँ निकोदेमसको यो प्रश्न हेर्दै गर्दाखेरि निकोदेमसले चाहिँ एउटा भौतिक यो शारीरिक जन्मको विषयमा चाहिँ बुझेको कुरा हामी यहाँ देख्छौँ। तर येशूले बताउनु भएको कुरा चाहिँ शारीरिक जन्मको विषयमा थिएन। उहाँले चाहिँ आत्मिक जन्मको विषयमा बताउन जाँदै हुनुहुन्थ्यो। अनि हामी सबैलाई थाहा छ, यो रुममा भएका हामी प्रत्येक चाहिँ शरीरमा जन्मेका छौँ, तर आत्मिक रूपमा जन्मेका छौँ कि छैनौँ त्यो मलाई थाहा छैन। आज संसारमा 7.9 बिलियन मानिसहरू छन्, त्यसमा 3 बिलियन मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वर भनी मान्दछन् र उनीहरूले चाहिँ आत्माको अस्तित्वलाई स्वीकार गर्दछन्। तर अझै पनि 4.5 बिलियन, अलमोस्ट 5 बिलियन मानिसहरूले त्यो आत्माको अस्तित्वलाई, परमेश्वरको अस्तित्वलाई राम्रोसँग बुझ्न सकेका छैनन्। अनि त्यसैले उनीहरूले जे देखेका छन् त्यो कुराहरू मात्र बुझ्दछन्, किनकि मानिसको जीवनमा एउटा जन्म र एउटा मृत्युको विषयमा मात्र बुझेका हुन्छन्। तर हामी जसले परमेश्वरलाई चिनेका छौँ, त्यो परमेश्वरलाई चिनेका मानिसहरूले चाहिँ दुईवटा जन्म र दुईवटा मृत्युको विषयमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यहाँ येशूले भन्न जाँदै गर्नुभएको कुरा चाहिँ दोस्रो जन्म, जुन चाहिँ आत्मिक जन्मको विषयमा उहाँले बताउन जाँदै हुनुहुन्छ। र 5 पद येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। र यो कतिपटक यो 5 पदलाई चाहिँ मानिसहरूले धेरै प्रकारले चाहिँ यसलाई अर्थ लगाएका छन्। यसको विषयमा 8वटा धारणाहरू छन्। ती 8वटा धारणाहरूमध्ये सबैभन्दा प्रचलित धारणा चाहिँ यो पानी भन्दाखेरि चाहिँ मानिसहरूले पानीको बप्तिस्मा र आत्मा भन्दाखेरि चाहिँ पवित्र आत्माको बप्तिस्मा भनेर चाहिँ व्याख्या गर्छन्। हामी आज सामाजिक सञ्जालमा हेर्ने हो भने यही पदको विषयमा लिएर निकै लामो बहसहरू पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। तर वास्तवमा यहाँको सन्दर्भलाई हामीले हेर्नुपर्ने हुन्छ, किनकि यो समयसम्म आइपुग्दाखेरि बप्तिस्मा दिने यूहन्नाले यर्दन नदीमा येशूलाई बप्तिस्मा दिएको कुरा, पानीको बप्तिस्मा दिएको कुरा हामी पाउँछौँ। र यो पानीको बप्तिस्मा हो भन्दै गर्दाखेरि खास निकोदेमसलाई यो कुराले खासै कुनै पनि अर्थ राख्दैन, किनकि त्यो पानीको बप्तिस्मा प्रचलनमा आइसकेको छैन। तर उनलाई उत्पत्तिदेखि मलाकीसम्म ओल्ड टेस्टामेन्टको विषयमा राम्रोसँग थाहा थियो, किनकि उनी धर्मगुरु हुन्। र त्यसैले उनलाई मोशाको व्यवस्थादेखि लिएर ओल्ड टेस्टामेन्टको सबै पुस्तकहरूमा कहाँ के लेखिएको छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। र येशू ख्रीष्टले जहिले पनि कुनै पनि व्यक्तिलाई बताउँदै गर्दाखेरि त्यो व्यक्तिले बुझ्ने प्रकारले चाहिँ उहाँले त्यो व्यक्तिको धरातलमा रहेर चाहिँ येशूले उत्तर दिनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि यहाँ भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान, किनकि यो आत्मामा जन्मिने कुरा चाहिँ पुरानो नियमका धेरै पुस्तकहरूमा यशायाह 32 अध्यायको 15 देखि 16 पदमा, इजकियल 36 को 25 देखि 28 पदमा, इजकियल 37 पदमा, योएल 2 को 28 देखि 29 पदमा, यर्मियाको 31 देखि 33 पदमा शुद्धिकरण, आत्मिक पवित्रीकरण र मनको नवीकरणको विषयमा बताउँदछ। अनि त्यो कारणले गर्दाखेरि तिमीलाई त यो कुरा त थाहा हुनुपर्ने हो। अनि त्यही कारणले गर्दाखेरि कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यसको मतलब जब यसको हामीले ग्रिक ग्रामरलाई हेर्छौँ भने यो पानी र आत्माको अगाडि एउटै मात्र प्रिपोजिसनको प्रयोग गरिएको छ।
अनि अब्जेक्ट अफ the preposition, job object of the preposition, प्रिपोजिसनको पछाडि दुईवटा अब्जेक्टहरू आएको छ भने त्यो दुईवटा अब्जेक्टले चाहिँ एउटै कुरालाई चाहिँ बताउनको लागि जोड दिएको हुन्छ। जब हामी ग्रिक ग्रामरको नियमलाई हेर्दछौँ र पुरानो नियममा पानी के को लागि उल्लेख गरिएको छ त्यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीहरूको आत्मिक शुद्धिकरण, हामीहरूको आत्मिक पवित्रीकरण र हाम्रो मनको नवीकरण गर्दछ भन्ने हामी बुझ्दछौँ। अनि त्यसैले जबसम्म हामी परमेश्वरको आत्माद्वारा हाम्रो आत्मिक शुद्धिकरण हुँदैन, आत्मिक पवित्रीकरण हुँदैन र मनको नवीकरण हुँदैन, तबसम्म हामी चाहिँ स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यसैले शरीरबाट जन्मेको शरीर हो, त्यो हामी सबैलाई थाहा छ, शरीरबाट शरीर जन्मिन्छ र पवित्र आत्माबाट जन्मेको आत्मा हो। र हामीलाई जब हामी आमाको गर्भमा थियौँ र उहाँले आफ्नो आत्मा राखिदिनु भयो र त्यो आत्मा फेरि जन्मिनु चाहिँ आवश्यक छ। त्यसैले पवित्र आत्माबाट जन्मेको आत्मा हो। हाम्रो आत्मा चाहिँ फेरि पुनर्जन्म लिनु, रिबर्थ हुनु आवश्यक छ। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान, किनकि तिमी त इस्राएलका प्रसिद्ध धर्मगुरु हो, तिमी यसको बारेमा एकदमै चिर परिचित छौ। तिमीले पुरानो नियमका विभिन्न खण्डहरूमा त्यो आत्मिक शुद्धिकरण अर्थात् पवित्रीकरण र मनको नवीकरणको विषयमा राम्रोसँग पढेको हुनुपर्छ, अध्ययन गरेको हुनुपर्छ। र त्यो आत्माको विषयमा उहाँले बताउनको लागि आत्मालाई चाहिँ बताससँग उहाँले तुलना गर्नुभएको छ। 8 पद, बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अनि यहाँ चाहिँ आत्मालाई उहाँले बताससँग तुलना गरेर आत्माको विषयमा यहाँ बताउँदै हुनुहुन्छ। हामीलाई थाहा छ बतासको शक्ति र सामर्थ्य हामीले बुझ्न सक्दैनौँ। बतासको शक्ति र सामर्थ्यलाई हामीले बुझ्न सक्दैनौँ र हामीले यसलाई नियन्त्रण पनि गर्न सक्दैनौँ, किनकि यसको शक्ति र सामर्थ्य भयङ्कर छ। र बतासको उपस्थिति, हावाको उपस्थिति, यसले पार्ने प्रभाव अथवा असरको आधारमा हामी थाहा गर्छौँ। जब रुखका पातहरू हल्लिन्छन् अनि हामीलाई थाहा हुन्छ ओ हावा चलिरहेको छ, बतास चलिरहेको छ। त्यसै गरी आत्माको प्रभावबाट चाहिँ हामी आत्माको उपस्थिति थाहा गर्न सक्छौँ। जब हाम्रो आत्मामा शुद्धिकरण, पवित्रीकरण आउँछ, हाम्रो मनको परिवर्तन हुन्छ, नवीकरण हुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो मानिसको सोच विचार परिवर्तन हुन्छ, मन परिवर्तन हुन्छ, उसको जीवनशैली परिवर्तन हुन्छ। अनि हामीले थाहा गर्न सक्छौँ यो मानिस चाहिँ पक्कै पनि आत्माबाट सञ्चालित भएको छ। अनि साँच्चै नै जसरी हावाको असरबाट हामी हावा बगेको थाहा गर्न सक्छौँ, त्यसै गरी आत्मा पनि त्यस्तै हो। अनि अर्को कुरा, यो बतास र आत्मालाई चाहिँ यहाँ बताउनु भएको छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। अनि बतास, आत्मा चाहिँ बतास जस्तै हो। बतास र आत्मा दुवै अदृश्यबाट सुरु हुन्छ र अदृश्यमा गएर हराउँछ। अनि किनकि त्यो दुवै अदृश्यबाट सुरु भएर अदृश्यमा गएर हराउने हुनाले हामीले यसको सामर्थ्यलाई व्याख्या गर्न सक्दैनौँ। अनि यहाँ आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अनि जसरी एउटा बतासको शक्ति र सामर्थ्यलाई हामीले बुझ्न सक्दैनौँ, अनि एउटा बतासको उपस्थितिलाई चाहिँ त्यसले पार्ने असरको आधारमा, प्रभावको आधारमा हामी थाहा गर्छौँ। अनि त्यसै गरी त्यो कहाँबाट उत्पन्न भएको छ र त्यसको गन्तव्य कहाँ हो भन्ने कुरा हामीले व्याख्या गर्न सक्दैनौँ। त्यस्तै गरी आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ, किनकि त्यो आत्माबाट चलाइएको व्यक्तिको शक्ति र सामर्थ्यलाई हामीले बुझ्न सक्दैनौँ र उसको उपस्थिति चाहिँ उसको स्वभावबाट, उसको कामबाट चाहिँ हामी थाहा गर्न सक्छौँ, उसको बोली वचनबाट, उसको जीवनशैलीबाट चाहिँ हामी थाहा गर्न सक्छौँ। र जसले चाहिँ आत्माको अस्तित्वलाई स्वीकार गरेका छैनन्, आत्माको अस्तित्वलाई स्वीकार नगरेका व्यक्तिहरूले आत्माबाट जन्मेको व्यक्तिलाई, आत्माबाट सञ्चालित भएको व्यक्तिलाई उसले कसरी काम गर्दैछ भन्ने कुराहरू बुझ्न सक्दैनन्। अनि यी कुरा येशूले भन्दै गर्दाखेरि निकोदेमस अचम्म मान्दै सोध्छन्। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? तपाईँले बताउँदै गर्नुभएको कुरा आत्मामा जन्मिनु त आवश्यक रहेछ, तर आत्मामा कसरी जन्मिने त भन्ने कुरा निकोदेमसले एकदमै उत्सुकता साथ यहाँ सोध्नु भएको छ। अनि येशूले तिनलाई जवाब दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ? तिमी त एकदमै नाम चलेको इस्राएलको गुरु, एउटा प्रख्यात गुरु हौ,
गुरुमा महागुरु।
अनि गुरुहरूका पनि गुरु हौ तिमी, र पनि बुझ्दैनौ। आजको संसारमा हेर्ने हो भने, अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने हिन्दुइजमको सद्गुरु, इस्लामको जाकिर नायक, अनि बुद्धिस्टको दलाई लामा, अनि क्रिस्चियनको अस्ति भर्खरै 90 वर्षको उमेरमा बित्नुभयो दक्षिण अफ्रिकाका बिसप डेस्मन्ड टुटु जस्तो प्रसिद्ध नाम चलेका व्यक्ति, अनि तिमीलाई यो कुरा थाहा छैन? अनि त्यो ओल्ड टेस्टामेन्टको इजकियल 36:25-28 पदमा, इजकियल 37 पदमा, ती ओल्ड टेस्टामेन्टमा तिमीले पढेका छौ त ती कुराहरू? तिमी आफै गुरु भएर त्यो कुरा बुझेका छैनौ, अनि अरूलाई के सिकाइरहेका छौ? अब यहाँ चाहिँ येशूले उनको त्यो गुरु त्योपनलाई पनि यहाँ प्रश्न चिन्ह खडा गर्नुभएको छ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। यहाँ येशूले हामी भनेर आफूलाई प्रस्तुत गर्नुभएको छ। यो हामीले चाहिँ परमेश्वरको गडहेड त्रिएक परमेश्वरलाई बुझाउँछ। परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। त्यसैले यहाँ प्रथम पुरुष बहुवचनको प्रयोग गर्नुभएको छ। हामी, उहाँले म भने पनि हुन्थ्यो, तर उहाँले म नभनिकन हामी भन्नुभएको छ। कुनै पनि कुराको गवाही दिनको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको खाँचो पर्छ। अनि त्यो खाँचो पर्दै गर्दाखेरि यहाँ परमेश्वरको तीनवटा रूप, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू भनेको फरिसीहरू, जो धर्मगुरुहरू, हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीलाई पृथ्वीका कुरा भनेर पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गको कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? वास्तवमा परमेश्वरको राज्यमा प्रवेश गर्ने भन्ने कुरा, परमेश्वरको राज्य देख्ने भन्ने कुरा त यो पृथ्वीमा हुँदा नै, जब हामी यो पूर्ण चेतन अवस्थामा हुँदा नै, हामीले पृथ्वीमा हुँदा नै, यो पूर्ण चेतन अवस्थामा फुल कन्सियस माइन्डमा हुँदा नै लिनुपर्ने डिसिजन हो। किनकि विश्वविख्यात प्रचारक बिली ग्रामले भन्नुभएको छ, मेरो घर स्वर्गमा छ, म चाहिँ यो संसारको बाटो हुँदै जाँदैछु। त्यसैले हामी यो पृथ्वीमा यो पूर्ण चेतन अवस्थामा हुँदा नै हामीले चाहिँ डिसिजन गर्नुपर्छ। अनि परमेश्वरको राज्य चाहिँ पृथ्वीबाट नै सुरु हुन्छ। त्यसैले यहाँ येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई पृथ्वीका कुरा भने, पृथ्वीमा हुँदा नै तिमीहरू फुल गर्दैनौ भने त तिमीहरूलाई स्वर्गको कुरा बतायो भने कसरी विश्वास गर्न सक्छौ? अनि मृत्यु पछिको त्यो अनन्त जीवनको विषयमा, परमेश्वरको अनन्त स्वर्गको राज्यको विषयमा अनि नयाँ स्वर्ग र पृथ्वीको विषयमा बताउँदा चाहिँ कसरी तिमीले विश्वास गर्छौ, कसरी त्यो बुझ्न सक्छौ? जबकि जुन कुरा यो पृथ्वीमा हुँदा नै गर्नुपर्छ, आत्मिक शुद्धिकरण, आत्मिक पवित्रीकरण र तिमीहरूको मनको नवीकरण, मनको परिवर्तन पृथ्वीमा हुँदा नै गर्नुपर्छ भन्ने कुरा गर्दा त तिमीले बुझेका छैनौ भने अनि त्यो मृत्यु पछिको जीवन, अनन्त जीवन, परमेश्वरको अनन्त स्वर्गीय राज्य अनि नयाँ स्वर्ग अनि पृथ्वीको कुरा मैले बताएँ भने तिमीले कसरी विश्वास गर्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। अनि तिमीलाई लाग्छ होला तिम्रा गुरुहरू फरिसीहरू अनि पुरानो नियमका सबै सन्तजनहरू स्वर्ग गए, तर कतिपटक यो पदलाई मानिसहरूले ओभरलुक गरेको हामी पाउँछौँ। स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। उहाँ चाहिँ स्वर्गबाट मानिसको रूपमा, मानिसको अवतार लिएर तपाईँ र मेरो बीचमा बास गर्न आउनुभएको थियो र उहाँले जे कुराहरू बताउनु भएको थियो, उहाँले आफ्नै आँखाले देखेका कुराहरूको गवाही दिनुभएको थियो। र जो स्वर्गबाट ओर्ली आउनुभयो र उहाँ नै स्वर्गमा उक्लिएर जानुभएको कुरा हामी यहाँ देख्दछौँ। अनि साँच्ची नै यो कुरा चाहिँ हामीले विशेष मनन गर्नुपर्ने कुरा छ। अनि कतिपटक विभिन्न धर्मका मानिसहरूले चाहिँ त्यो धार्मिक कार्यहरू गरेर, असल कामहरू गरेर चाहिँ मानिसहरू स्वर्ग जान्छन्, परमेश्वरको राज्यमा प्रवेश गर्छन् भन्ने त्यो खालको कुराहरू बताउँछन्। तर यहाँ येशूले स्पष्टसँग बताउनु भएको छ, स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि चाहिँ दोस्रो जन्म आत्मिक रूपमा जन्मिनुपर्छ। व्यवस्था पालन गरेर पनि होइन, र पिता पुर्खाहरूले चाहिँ राखिदिएको धार्मिक परम्पराहरू पालन गरेर पनि होइन, तर आत्मिक रूपमा जन्मेर। आजभन्दा करिब 24 वर्ष अगाडि पहिलोपटक मैले मेरो जीवनमा मोटर बाइक चढ्ने अवसर पाएको थिएँ। अनि त्यो मोटर बाइकको मलाई धेरै माया लाग्थ्यो। त म त्यो मोटर बाइक दिनौँ धुन्थेँ, टलक्क टल्काएर म चढ्थेँ त्यसमा। अनि एक दिन सडकमा कुदाउँदै जाँदाखेरि स्टार्ट बन्द भयो। अनि धेरै बेरसम्म मैले स्टार्ट गर्न ट्राई गरेँ, त्यो मोटरसाइकल स्टार्ट भएन। अनि त्यसपछि डोर्याएर मैले मोटरसाइकल वर्कसपमा पुर्याएर मेकानिकलाई देखाएँ। अनि मेकानिकले भन्यो, दाजु तपाईँले इन्जिन ओइल नराख्नु भएको कति भयो? अनि म छक्क परेँ, मलाई कसैले पनि बताएको थिएन कि त्यो मोटरसाइकलमा इन्जिन ओइल चाहिँ राख्नुपर्छ भनेर। अनि मैले भने, मैले त किनेदेखि अहिलेसम्म राखेकै छैन, मलाई कसैले बताएन। अनि त्यसपछि होइन दाजु, यो मोटरसाइकलको मेन पार्ट भनेकै यही इन्जिन हो, ए इन्जिन हो। यो मोटरसाइकल चल्नको लागि यो इन्जिनलाई गुड कन्डिसनमा, वर्किङ कन्डिसनमा राख्नुपर्छ। त्यो वर्किङ कन्डिसनमा राख्नको लागि तपाईँले समय समयमा यसको इन्जिन ओइल फेर्नुपर्छ। अनि बाहिर सुकिलो पारेर हुँदैन। अनि यहाँ येशूले निकोदेमसलाई त्यही कुरा बताउनु भएको छ, बाहिरी रूपमा सुकिलो भएर, बाहिरी रूपमा विभिन्न धार्मिक विधि विधानहरू पालना गरेर, पिता पुर्खाले राखिदिएको परम्पराहरू पालना गरेर चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्न। तिम्रो भित्री मनुष्यता तिमी चाहिँ आत्मिक रूपमा नयाँ गरी जन्मिनुपर्छ। जसरी मोटरसाइकलको इन्जिनमा चाहिँ नयाँ गरेर तेल राख्नुपर्छ, त्यसै गरी हाम्रो भित्री मनुष्यता, हाम्रो आत्मा चाहिँ परमेश्वरको आत्माद्वारा आत्मिक शुद्धिकरण अर्थात् पवित्रीकरण र मनको नवीकरण भएर मात्र हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। र त्यसपछि अब चाहिँ 14 पदबाट येशूले त्यो आत्मामा कसरी नयाँ गरी जन्मिने त्यो कुरालाई बताउनु भएको छ। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। यो चाहिँ गन्ती 21:9 पद। यहाँ परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। यो पुरै 21 अध्याय पढ्नुभयो भने त्यहाँ चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरले दिनुभएको खानेकुराप्रति पनि गनगन गरेका छन्। अनि यहाँ अझै पढ्दै अगाडिदेखि पढ्दै जानुभयो भने 5 पदमा, तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बिचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इस्राएलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्प हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। अनि 8 पद, परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। अनि यो सर्पले चाहिँ उनीहरूको पापलाई दर्शाउँछ, देखाउँछ। जब उनीहरूले सर्पलाई हेरे, उनीहरूले इजरायलीहरूले आफ्नो पाप देखे। अनि यो काँसा भनेको चाहिँ अङ्ग्रेजीमा ब्रोन्ज हो, ब्रोन्ज मेटल हो। अनि यो बाइबलमा ब्रोन्ज मेटलले चाहिँ जजमेन्ट एन्ड क्लेन्सिङ, न्याय र शुद्धिकरणलाई बुझाउँछ। जब त्यो परमेश्वरले चाहिँ तिनीहरूलाई न्याय नगरिकन क्षमादान गरेको कुरा हामी यहाँ देख्छौँ। त्यो काँसको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। सर्पलाई हेर्दै गर्दाखेरि उनीहरूले आफ्नो पाप देखे। पाप देखेपछि उनीहरू न्यायमा परेनन्, उनीहरू दोषी ठहरिएनन् र उनीहरूलाई परमेश्वरले क्षमा दिनुभयो र उनीहरू चाहिँ शारीरिक रूपमा बाँचे। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र येशू ख्रीष्ट उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यो चाहिँ पहिलोपटक येशूले आफ्नो क्रुसको मृत्युको बारेमा गर्नुभएको अगमबाणी हो। जसरी उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र चाहिँ क्रुसमा चढ्नुपर्छ, उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि यो नै एउटा कम्प्लिट सुसमाचार हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, ताकि येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर यो उहाँले चाहिँ हामीलाई आत्मिक रूपमा बचाउनको लागि चाहिँ आफ्नो पुत्रलाई पठाउनु भएको थियो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। त्यसैले आज तपाईँ र म चाहिँ दोषी छैनौँ। जब हामी कलवरी क्रुसमा टाँगिनु भएको येशूलाई हेर्छौँ, हामीले हाम्रो पापलाई देख्छौँ अनि उहाँको बलि चाहिँ हाम्रो लागि क्षमादान हो। हामी यो कुरालाई हामी विश्वास गर्छौँ भने हामी पवित्र भइसकेका छौँ, हामी आत्मिक रूपमा नयाँ गरी जन्मेका छौँ। त्यसैले रोमी 8:1 स्पष्टसँग बताएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। त्यसैले हामी येशूमाथि विश्वास गर्छौँ। गर्न त दियाबलसले पनि येशूमाथि विश्वास गर्छ, तर यहाँ भन्न खोजेको विश्वास दियाबलसले अथवा शैतानले गर्ने जस्तो विश्वास होइन। तर यहाँ भन्न खोजेको विश्वास चाहिँ येशू ख्रीष्ट चाहिँ मेरो पापको निम्ति त्यो कलवरी क्रुसमा चढ्नु भएको म विश्वास गर्छु, मलाई क्षमादान भएको छ म विश्वास गर्छु, मैले आत्मिक जन्म पाएको छु म विश्वास गर्छु, म चाहिँ अनन्त जीवनको भागीदार भएको छु म विश्वास गर्छु। अनि आज संसारमा 7.9 बिलियन मानिसहरू मध्ये 3 बिलियन मानिसहरूले मात्र प्रभु येशूलाई विश्वास गर्छ। दोस्रो जन्मको विषयमा उनीहरूले जान्दछन्, तर दोस्रो मृत्युको विषयमा, जो आत्मिक मृत्यु हो, त्यसको विषयमा अझै पनि 4.5 बिलियन अथवा अलमोस्ट 5 बिलियन मानिसहरूले बुझेका छैनन्। र 2022, सन् 2022मा हजुरहरूलाई म आफैलाई पनि म च्यालेन्ज गरेर भन्छु, कमसेकम यो सन् 2022मा हामीले कमसेकम एकजनालाई यो दोस्रो जन्म, आत्मामा नयाँ गरी जन्मिने र दोस्रो मृत्युको बारेमा बताउँ। बताउने काम मात्र हाम्रो हो, परिवर्तन गर्ने काम परमेश्वर स्वयंको हो। यदि हामी 3 बिलियन मानिसले नै प्रत्येक एकजनाले अर्को एकजनालाई यो दोस्रो जन्म, आत्मिक जन्म र आत्मिक मृत्युको विषयमा हामीले बतायौँ भने 2023 जनवरीमा 6 बिलियन मानिसहरूले यो दोस्रो जन्म र दोस्रो मृत्युको बारेमा जान्दछ।
बाइबल जुन अर्थमा लेखिएको थियो र सुरुका पाठकहरूले यसलाई जसरी बुझेका थिए, त्यसै गरी यसलाई बुझ्ने कोसिस गर्नु हाम्रो दायित्व हो। यदि तपाईँ पहिलोपटक यो च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला, ताकि ख्रीष्टको सत्यतालाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउन सहयोग मिल्नेछ। धन्यवाद।